रिभरको किनारमा आज होली महोत्सव कार्यक्रममा सहभागी भइएको छ।
सनातन समाज दक्षिण कोरियाले आयोजना गरेको यस होली विशेष कार्यक्रममा म पनि उपस्थित भइसकेको छु। आजको मौसम एकदमै जाडो र पानी पर्ने अवस्था छ भने टाढा टाढाबाट आइरहेका साथीहरूलाई केही समय कुर्नुपर्ने भएको हुँदा यस होली कार्यक्रम सुरुवात गर्न केही समय ढिला भइरहेको अवगत गराउन चाहन्छु।
अतिथि आइसक्नु भएको छ। महेश सुब्बा ज्यू। आजको यस कार्यक्रमको प्रमुख अतिथि नेपाली
वाचनका लागि चेतन ढुङ्गाना, महेन्द्र सापकोटा, चुडामणि भण्डारी ज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो लगत्तै हामीले स्वस्ति वाचन पनि गर्नेछौँ। मौसम केही चिसो छ, हामी नदीको किनारमा छौँ, सिरसिरो हावा चलिरहेको छ र घाम पनि त्यति नलागिरहेको अवस्थामा हामीले हनगाङ होली महोत्सव सम्पन्न गर्न गइरहेका छौँ। यति बेला हाम्रो कार्यक्रम उद्घाटन समारोह चलिरहेको छ। केही हावा चलेको कारणले गर्दाखेरि पक्कै पनि मैले देखिरहेको छु त्यहाँ बत्ती बाल्न केही असहज भइरहेको छ। यो असहजतालाई हामी सबैले बुझेका छौँ। सबै जाडोले थुरथुर पनि भएको अवस्था छ। म आफै पनि स्वयं त्यो अवस्था भोगिरहेको छु।
आर्थिक, सामाजिक, नैतिक हरेक तर्फबाट सहयोग गरिदिनुहुने हाम्रो सहयोगदाताहरू, स्पोन्सरहरू, मिडिया पार्टनरहरू, कार्यक्रम संयोजनका क्रममा हामीलाई सल्लाह सुझाव दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात सहयोगीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै र पुनः एकपटक सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि 500 दक्षिण कोरियाले यस्तै यस्तै कार्यक्रमको आयोजना गर्ने जानकारी गराउँदै र आजको यो औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।
हाम्रो भिडियो चाहिँ आउनु ल।
हजुर, धेरै धेरै धन्यवाद।
जुन युक्सिप साम्री बिल्डिङ तिरसठी तले नजिकै छ यहाँदेखि।
हामीले सेलरोटी, चिया, पानीपुरी र चटपटीको पनि व्यवस्था गरेका छौँ। अध्यक्षज्यू लगायत अन्य अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरूलाई
चल्दै
मैले जानकारी पनि गराउन चाहन्छु।
राम्रो सबै हुन्छ क्या।
केही समयमा हाम्रो कार्यक्रम सुरु मैले
कोरिया आउनु भयो कति भयो तपाईँहरू?
इन्टरभ्यू दिइराख्नु
कति?
10 महिना।
10 महिना। ए, तपाईँहरू एउटै कलेजमा हुनुहुन्छ?
हजुर, हामी दुइटा एउटै कलेजमा हो।
बहिनी बस्नु न यहाँ। भिडियोमा किन नआउने हो र? ओ बहिनी साह्रै नलजाउने
म लजाउँदिनँ यहाँ, म लजाउँदिनँ, हामी लजाउँदिनँ।
नेपाल घर कहाँ हो तपाईँहरूको?
मेरो झापा सिन्धुपाल्चोक,
ए झापा, झापा कहाँ?
झापा सिरौटा। श्रमको उचित मूल्याङ्कन छ भनौँ न।
कुन कलेज हो तपाईँहरूको?
हाम्रो साउथ थियोलोजिकल
ए,
भयो, अब इन्टरभ्यू भयो कि
बहिनीहरू साह्रै नलाउनु नयाँ बहिनीहरू। फेरि म चाहिँ बोलिहाल्ने बानी छ, त्यही भएर बोलेको नयाँ बहिनीहरू रहेछ।
होइन, बोल्ने मान्छे राम्रो हो कि
कति कलेज हो तपाईँहरू?
डिप्लोमा हो नि उनीहरू त ल्याङ्ग्वेज भिजामा आएको 5 दिन D4।
ए, डी टू कि डी फोर? D फोरमा हो। ए, भनेपछि वर्क पर्मिट छैन होला तपाईँहरूको?
हामी कामै गर्दैन कि ल्याङ्ग्वेज भन्दा एक दिन किताब गर्छ। नेपाली त्यो वर्क पर्मिट छैन, अब टपिक लेभलको इक्जाम दिने, टपिक लेभल क्लियर गरेपछि 40 आवर्स पाउँछ हामीले काम गर्न।
भनेपछि तपाईँहरूलाई गाह्रो छ
हामीलाई एकदम धेरै गाह्रो छ।
अरू स्टुडेन्टलाई भन्दा।
हजुर, अरूको चाहिँ
कुरो त्यसो।
चिसो।
भाषा त फेरिले हुन्छ नि त फेरि तपाईँको त कोर्स सकेपछि।
अहिले त छाक मात्रै हो छ, अब छारे
त्यो त अब कोर्स सकिन्जेल उहाँ हुनुहुन्छ। तपाईँहरू त भाषै नभएपछि तपाईँहरूको चाहिँ राम्रो हुन्छ भाषा।
ग्रामर चाहिँ हाम्रो चाहिँ ग्रामर चाहिँ राम्रो हुन्छ भनौँ न।
हो त राम्रो हुन्छ तपाईँहरूको, पछि भविष्यमा राम्रो हुन्छ, चिन्ता नगर्नुहोस्। हजुर। ए दोलखाको तामाङ हो, ए नेवार हो। दोलखा घुमेको छु, जिरी बजार घुमेको छु तपाईँहरूको जिरी बजारहरू, अनि त्यो भीमेश्वर नगरपालिकाहरू।
यहाँहरू सम्पूर्ण
टी-सर्ट बेचेको ठाउँ, टी-सर्ट बेचेको ठाउँ चिन्दैन? लेडिज हुन्छ क्या, लेडिज नेपाली जात।
केपी चौलागाईज्यूले हामीलाई आज कार्यक्रममा पिउने पानीको व्यवस्था गरेर सहयोग गर्नुभएको छ। साथमा सोल्टी टेलिकमबाट श्याम खड्काज्यूले पनि सहयोग गर्नुभएको छ भने जेबी ब्याङ्क लोन तथा भिसा परामर्श विष्णु थापाज्यूले पनि हामीलाई सहयोग उपलब्ध गर्नुभएको छ।
राम्रै परेछ।
साथमा Mount Everest Indian Nepalese restaurant Dharmaraj गौतमज्यूबाट 51,000 सहयोग भएको छ, जुन हाम्रो सहयोगदाताहरूको ब्यानरमा पनि हामीले फोटोहरू राखेका छौँ।
चाहिँ कोरियामा Nepali समुदाय संस्कृतिको छुट्टै परिचय बनाएको छ।
यो जानकारी गराउँदै म फेरि पनि स्वागत मन्तव्यको क्रमलाई नै अगाडि बढाउन चाहन्छु, शुभकामना मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु र शुभकामना मन्तव्यका लागि मैले एउटा सानो जानकारी पनि गराउन चाहेँ।
बस्ने भन्ने तरिका भन्दा निकै कमला साउद।
हामीले 2:10 सम्ममा यो औपचारिक कार्यक्रम सकाउने तयारी रहेको थियो, तर केही समय ढिला हुन गएको छ। यो समयको पाबन्दीलाई पनि विचार गरिदिएर शुभकामना मन्तव्य राख्दै गर्दा यहाँहरूले छोटो भनी मिठो गरिदिनुहुनेछ भन्ने अपेक्षासहित 2 मिनटको समयमा यहाँहरूले शुभकामना मन्तव्य सकाइदिनु होला भन्ने पनि म एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छु। र अब भने शुभकामना मन्तव्यका लागि सुदूरपश्चिम समाज दक्षिण कोरियाको अध्यक्ष महेश भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो व्यक्तिगत तर्फबाट, समाजको तर्फबाट हार्दिक नमस्कार।
यहाँ एक आपसमा रमाउने कार्यक्रम भइरहेको छ।
आजको यस विशेष दिनमा
आजको होली पर्वलाई एक आपसमा बाँधेर खुसियाली मनाउने कार्यक्रम भइरहेको छ।
दिएको अवस्था छ, अलिकति चिसो बढेको छ। अब धेरै लामो बोल्नु भन्दा पनि विशेष गरी सुदूरपश्चिममा होली भनेको यो विशेष गरी विशेषता छ। यो देश भविष्यमा विशेष गरी होली।
होलीको टी-सर्ट बिक्री हुने कार्यक्रम भइरहेको छ।
त्यसै गरी गायक तथा सर्जक कमल विजय थापाज्यूलाई पनि जानकारी पनि गराउनु पऱ्यो। हाम्रो आवाज अलिक ठुलो भयो भनेर यहाँ प्रहरीहरू आएर थोरै भोल्युम घटाइदिनु भन्नुभएको छ। उहाँहरूको यो आग्रहलाई हामीले स्वीकार गर्नुको दुताहो पनि छैन र यसका लागि तपाईँहरूले
स्थानीय कलाकार सर्लिन तामाङ बहिनीले आफ्नो नृत्य प्रस्तुत गर्दै।
तपाईँहरूलाई म के आग्रह गर्छु भने दूतावास तपाईँहरूको सेवामा उपस्थित छ। नेपाल सरकारले मलाई एउटा देशको प्रतिनिधिको रूपमा यहाँ पठाएको कारणले गर्दा तपाईँहरूलाई म के आग्रह गर्छु भने यदि तपाईँहरूमा त्यस्ता केही समस्याहरू छन् भने तपाईँहरूलाई हामीले त्यो समस्याबाट कसरी अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ तपाईँहरूलाई हामी सेवा प्रदान गर्न यहाँ उपस्थित भएका छौँ। त्यसैले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीभाइहरूले के सम्झिनु पर्यो भने दूतावास एउटा हाम्रो घर हो, हाम्रो परिवार हो, तपाईँ हामी सँगै छौँ। हाम्रो बिचमा आएका त्यस्ता समस्यालाई समाधान गर्नको लागि हामी एक ठाउँ बसेर समाधान गर्दै अगाडि जानुपर्छ भन्ने उद्देश्यको साथ तपाईँलाई यो कुरा आग्रह गरिरहेको छु। यदि तपाईँहरूको बिचमा केही त्यस्तो समस्याहरू भएको खण्डमा अथवा सेवा लिनुपर्ने भएको खण्डमा दूतावाससँग तपाईँले अहिलेसम्म जसरी समन्वय गर्दै अगाडि बढ्नुभएको छ, तपाईँहरू बिचमा हामीले पनि हाम्रो तर्फबाट सेवा प्रदान गर्नेछौँ। त्यसैले तपाईँलाई के आग्रह गर्न चाहन्छु भने त्यस्ता केही समस्या भएको खण्ड समाजमा बसेर अथवा यो मुलुकमा आएर हामी काम गर्दै गर्दा हामी नेपालीहरू होली भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद। दक्षिण कोरियाका लागि नेपाली राजदूत महामहिम डाक्टर शिवमाया तुम्बाहाम्फेज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा म फेरि चाहेर अनुरोध पनि गर्न चाहन्छु महामहिमज्यूलाई, उहाँ आइसकेपछि हाम्रो संस्थाले उहाँलाई निमन्त्रण गरेर गरेको यो हाम्रो पहिलो कार्यक्रम हो।
मैले काटिदिएको,
यो पहिलो कार्यक्रममा मौसमको कारणले गर्दा यहाँमा पर्ने भएको असुविधाको लागि हामी क्षमा पनि चाहन्छौँ।
अघि नै मैले आएकै देखेको नि। यसो भन्छ भनिदिनु पऱ्यो। सुरुमा देखेको नि भन्दा
यो जाडोमा यहाँलाई गाह्रो भएको हामीले बुझेका पनि छौँ र यसै अवस्थालाई मध्यनजर गर्दै अब भने यो कार्यक्रमको औपचारिक कार्यक्रमको जानकारी गराउँदै यहाँहरू सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ।
ल भान्जा, होलीमा रमाउनु पर्छ है, होलीमा रमाइलो गर्नुपर्छ। दिपकको छोरी पनि यहाँनिर आएको छ, दिपकको छोरी।
अब हाम्रो रमाइलो कार्यक्रम अब बाँकी नै रहेको जानकारी गराउँदै आजको हाम्रो यस कार्यक्रमको औपचारिक कार्यक्रम पहिलो खण्ड
बाबा खै बाबा? बाबा आउनु भएन। त्यो आएर मैले लाइभ हानिदिएको थिएँ त्यतिखेर घरमै थियो, घरमै थियो, घरमै।
खाना खाइरहेको थिएँ
ए
म। खाँदै मामाले फोन गर्छ कि त लाइभ गर्छ बुढा पुगेर।
कार्यक्रम सञ्चालकज्यू,
मैले आउँछ भनेर चाहिँ मलाई लागेको थिएन, किनकि आज पानी पर्ने मौसम थियो नि त।
आजको हाम्रो यस होली महोत्सव 2025 को
केटाहरूले के आउँछ र पानी पर्ने बेलामा।
विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट उल्लेख्य उपस्थिति जनाइदिनु हुने
र आज होलीको कार्यक्रमले गर्दाखेरि मामा आइपुग्नु भएको छ बेलैमा र सुरुमा लाइभ गर्नुभएको थियो र लाइभ हेरेर चाहिँ हामी यहाँ
म व्यक्त गर्न चाहन्छु। देशको कला संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले पार्श्व दक्षिण कोरियाले विगत लामो समयदेखि दक्षिण कोरियामा विभिन्न किसिमका धार्मिक चाडपर्वहरू मनाउँदै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ।
मान्छेको भिडम छ, हाहाकार छ मान्छेको भिड।
र म एउटा कुरामा गर्वका साथ भन्न सक्छु कि पार्श्व दक्षिण कोरियाले आयोजना गरेका हरेक कार्यक्रममा हामीलाई यति धेरै साथ दिनुहुन्छ, यति धेरै माया गरिदिनुहुन्छ र हामीले यस्तो चिज धेरै बेर कार्यक्रममा चाहिँ बस्दिनु भयो र अब रमाइलो गर्न चाहनुहुन्छ, रङ लगाउन चाहनुहुन्छ, नाच्न चाहनुहुन्छ, झुम्न चाहनुहुन्छ, यो म सब जान्दछु, म धेरै बोल्दिनँ।
भाइजू यो युट्युबमा आउँछ है, हाई गरिदिनु भाउजू, हाई गरिदिनु, युट्युबमा आउँछ।
र आजको यस कार्यक्रमलाई
हानगाङ होली महोत्सव 2025 का सभापति श्याम हरुवा सरलाई अब भने हामी
आजको मौसम एकदमै चिसो र हावा लागिरहेको छ। यहाँ उपस्थित भएका स्थानीय कलाकारहरूले आफ्नो प्रस्तुति मार्फत आजको यस जाडो मौसममा पनि न्यानो प्रदान गरिराख्नु भएको छ। उपस्थित सबैजना स्थानीय कलाकारको गीतसँगै रमाइरहनु भएको दृश्यहरू हामी हेर्न सक्छौँ। यो होली पर्व गएको साल आन्सन सहरमा आयोजना गरिएको थियो भने यसपालि हानगाङ नदीको किनारमा हानगाङ पार्कमा आयोजना गरिएको छ। दक्षिण कोरियामा रहेको नेपाली समाजहरूले आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्नको निम्ति प्रवासमा पनि यसरी कार्यक्रमहरू आयोजना गर्ने गर्दछन्।
यो जाडोमा हामीलाई न्यानो माया दिन आउनुभयो, त्यसका लागि हामी एकदमै आभारी छौँ र यहाँको यात्रा सफल रहोस्। यहाँ जाँदै हुनुहुन्छ, अब उहाँलाई बिदाई पनि गर्न चाहन्छौँ हामी। यो जाडोमा धेरै बेर कुराउने पनि मनसाय छैन हाम्रो भन्दै फेरि पनि धन्यवाद महामहिमज्यूलाई। हजुर।
होली पर्व एक आपसमा सद्भाव फैलाउनको निम्ति रङ खेलेर यस पर्वलाई मनाउने चलन रहिआएको छ। आजको यस कार्यक्रममा विभिन्न ठाउँबाट आउनुभएका नेपाली साथीहरूले एक आपसमा रङ खेलेर यस पर्वलाई धुमधामका साथ मनाइरहनु भएको छ। यहाँ कोही विद्यार्थी साथीहरू हुनुहुन्छ, कोही कामदार भिसाको साथीहरू हुनुहुन्छ भने कोही व्यवसायी पत्रकार मित्रहरू पनि उपस्थित हुनुभएको छ।
होली पर्वको विशेष कार्यक्रममा धेरै नेपाली साथीहरू उपस्थित भएर रमाइलो गरिराख्नु भएको छ।
ग्रहण पनि गर्न सक्नुहुन्छ भन्दै अबको लागि भने स्टेजमा आमन्त्रण गर्न चाहन्छु रविन्द्र बहादुर शाहीज्यू।
मुटु भित्र भित्रै भन्ने के छ? जहिले
यो मजाक मजाकमा निशाना कञ्चटमा रहेछ धन्नै चुकी।
जे बनायो बन्ने के छ? जहिले धकधक धकधक गर्छ मुटु, भित्र भित्रै भन्ने के छ? बाहिर केही देखिँदैन।
पोखराको सागर भाइ धेरै समयपछि आज भेट भएको छ। भाइ चाहिँ कोरियामा रहेका विभिन्न नेपाली सङ्घ संस्थामा आबद्ध भएर आफ्नो विकेन्डमा धेरै नै व्यस्त रहन्छन्। यही अवसरमा भाइलाई मेरो च्यानल सब्सक्राइब गर्न लगाएको छु। आजको यस कार्यक्रम आयोजक समितिको एक मेम्बर पनि हुन् भाइ। कार्यक्रम स्थलमा बिहानैबाट उपस्थित भई विभिन्न सरसामानहरूको जोडजाम गर्ने काममा भाइ बिहानैबाट सक्रिय थिए। यसै गरी नयाँ युट्युबर साथीलाई पनि भेटाएको छु र उहाँको च्यानल सब्सक्राइब गर्नको लागि सागर भाइलाई अनुरोध गरेको छु।